नमस्कार, जीवन राई एग्रिकल्चर च्यानलमा यहाँहरू सम्पूर्णमा नमस्कार। ल, हामीले चाहिँ यो अब यो आउने हिउँदमा यो विभिन्न मासु पोलेर खाने अनि त्यसपछि अब विशेष गरी यो पाखरीबास कालो बङ्गुर हैन, त्यसको मासु पोलेर खाने व्यक्तिहरूको लागि चाहिँ त्यो र त्यसपछि अर्को क्याम्प फायरिङ गर्न चाहनेहरू हैन, यो चाहिँ एउटा पाखरीबास कालो बङ्गुरभित्रकै एउटा चाहिँ नि यो एउटा पार्ट हो, कम्पोनेन्ट हो। त्यो भित्रको बारेमा चाहिँ आज म तपाईँहरूलाई अब यहाँ चाहिँ बङ्गुर देख्नुहुने छैन, तर बङ्गुरको बजारीकरणको लागि चाहिँ के के हुन्छ त भन्ने सन्दर्भ र त्यो विषयमा चाहिँ आज मैले तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। यो विभिन्न ठाउँमा यसरी यो दाउरा को बन्दोबस्त गरेका छौँ। अहिले यो चाहिँ अहिले यति बेला गरेपछि यो चाहिँ सुक्छ। यहाँ कति सुकेको दाउरा छ भने अनि कति चाहिँ काँचो छ। अब यसलाई चाहिँ हामीले यो विभिन्न ठाउँमा राखेका छौँ। म अरू यो अर्को ठाउँको पनि तपाईँले देख्न सक्नुहुनेछ। यो स्पेसल्ली चाहिँ अब यो आज म आफैले यो चाहिँ यसरी व्यवस्थापन गरेको हो। यहाँ चाहिँ हामीले यहाँ जम्मा गरेको थियौँ। यहाँनिर जम्मा गरेर यहाँबाट चाहिँ अब यो काटकुट गरेर चाहिँ यता चाहिँ मैले यो व्यवस्थापन गरेको छु। यो चाहिँ यो खास गरी यहाँनिर चाहिँ यो एउटा यहाँ चाहिँ यो क्याम्प फायरिङ गर्ने क्याम्प फायरका साथमा त्यसपछि यो चाहिँ मासु पोलेर खाने ठाउँ हो। यहाँ चाहिँ पाहुनाहरूले यो पाखरीबास कालो सुँगुरको मासु चाहिँ यहाँ आफ्नो इच्छा अनुसार, आफ्नो इच्छा भोजन अनुसार चाहिँ यहाँनिर पोलेर खानुहुन्छ। हामीले चाहिँ यसरी गरेका छौँ। र अब यहाँ चाहिँ म अब यो माटो खार्ने काम भइसकेको छ। यहाँ हाम्रो तल्लो चाहिँ यो बास बस्ने सांस्कृतिक कार्यक्रम गर्ने ठाउँ हुन्छ। र यहाँ चाहिँ अब हाम्रो एउटा सानो खोर बन्छ यहाँनिर। खोर भन्नाले यहाँ चाहिँ यो कुखुराहरू राख्ने खोर चाहिँ यहाँनिर तयार हुँदैछ सानो। यो चाहिँ हामी भोलिबाट चाहिँ यो काम सुरु गर्दैछौँ होइन। यहाँ चाहिँ हतियारहरू देख्न सक्नुहुनेछ। र यहाँ यो काम चाहिँ यो 3 दिन भयो यहाँ यो काम सुरु गरेको। अब म तपाईँलाई यहाँबाट सर्लक्क यसरी लगेर यहाँ हामीले काम गर्दैछौँ। यहाँ अब यो गिटी बिछाउने काम अब यहाँ गर्नुपर्नेछ। गिटी बिछाउने यहाँ बाटो अलिकति फराकिलो बनाइएको छ। र यहाँ तपाईँको यहाँ यसरी यहाँ माथिबाट यसरी आउने बाटो पनि अब बनाउनु पर्नेछ। यो बनाउनु चाहिँ केही रकम जुटाउनु पर्ने भएकोले यो केही रोकेर बसेको छ। हामी यो बाटो बनाउनेछौँ। त्यसपछि तपाईँको यहाँ यसरी यो चढ्ने सिँढी चाहिँ भर्खरै बनाएका छौँ। र त्यसपछि यहाँ यसरी यो फुलहरूलाई यसरी राख्नको लागि हामीले गरेका छौँ भने अब यो बाटो यहाँ यसरी अब यहाँ तपाईँको एउटा मसला छ, यो तेजपात यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो मासु, यो पाखरीबास कालो बङ्गुरको मासुलाई मेरिनेट गर्दाखेरि चाहिँ यो चाहिँ हामीले अनिवार्य यो पत्ता चाहिँ हामी युज गर्छौँ। त्यो पत्ता हालेर अनि यसको चाहिँ हल्का मिठो सेन्ट पनि आउँछ भने त्यसमा मिठो पनि, मासु पनि मिठो हुने गर्दछ। त्यसपछि यहाँ अन the spot यस्तो छ। अब म तपाईँहरूलाई यो यहाँ बाटोमा यसरी देखाउन गइरहेको छु। र अब तपाईँलाई यहाँ चाहिँ यो ठुलो यो ठाउँ छ। यो ठाउँमा चाहिँ यहाँ बास बस्नलाई पनि, बास बस्नको लागि पनि यो ठाउँ छ। यहाँ भित्र हल पनि छ, यहाँ कार्यक्रम गर्न पनि मिल्छ। अनि त्यसपछि तपाईँको यहाँ हामीसँग चाहिँ ट्रेडिसनल टाइपको जस्तो अब गुन्द्री, सुकुल गुन्द्रीहरूको पनि व्यवस्था गरेको छौँ। अब यहाँ चाहिँ हाम्रो तपाईँको यहाँनिर चाहिँ यो बस्ने ठाउँ हो, यो बाँसबाट बनाइएको बस्ने ठाउँ छ। त्यसपछि अब यहाँ चाहिँ हाम्रो क्याम्प फायर का साथमा चाहिँ यो स्ट्यान्ड छ, यहाँ जाली छ, जाली यहाँ यो तपाईँले जाली देख्न सक्नुहुनेछ हैन, यो जाली। अनि यसमा चाहिँ अब यो तल आगो हुन्छ, यो यसमा चाहिँ मासु पोलेर खाने यस्तो प्रबन्ध गरिएको छ। यो विशेष गरी चाहिँ यो पाखरीबास कालो सुँगुरकै लागि चाहिँ प्रबन्ध गरिएको हो। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले अब जस्तो अब यहाँ चण्डी नाच पनि यहाँनिर हुन्छ भने त्यसपछि अब अरू विभिन्न कार्यक्रमहरू पनि यहाँ चाहिँ हुने गर्दछ। तपाईँहरूले जस्तो अब अहिले चाहिँ यति बेला हरियो काँक्रोको अब लगभग सिजन सकिन लागेको छ। यो हरियो काँक्रो चाहिँ तपाईँको यहाँ पाउँछ। यो अब हप्ता 10 दिनपछि चाहिँ त्यो काँक्रो अब सकिने नै बेला भयो, सकिसक्यो भन्दा हुन्छ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ मासु पोलेर खाने अथवा सेकुवा बनाएर खाने स्ट्यान्ड। यस्तो स्ट्यान्ड चाहिँ अर्को उसमा पनि उपलब्ध छ। अनि दुई तिनवटा टोली एकैपटक आउँदाखेरि पनि स्वइच्छाले, यो हामीले चाहिँ पोलेर दिने होइन, स्वइच्छाले पोलेर खाने त्यस्तो खालको छ होइन। म तपाईँलाई अब यहाँ पछाडिपट्टिको हामी त्यो दाउराको प्रबन्धलाई पनि तपाईँलाई देखाउन गइरहेको छु। अब यहाँ सयपत्रीको फुल अब फुल्ने तर्खरमा छ। अब यो फुल फुलेपछि यहाँ मनमोहक हुन्छ हैन। यहाँ चाहिँ यो सलादको लागि तयारी मुला, यहाँ फुलहरू सबै फुलहरू छ यहाँ यो तिहारलाई लक्षित गरेर। त्यसपछि तपाईँको अर्को कुरा मैले तपाईँलाई यहाँ के देखाउन चाहन्छु भने अब तपाईँहरू शैक्षिक हिसाबले अब कतिवटा खुर्सानी चाहिन्छ त्यो सुँगुरको मासु पोलेर खाँदाखेरि तपाईँलाई चाहिने आवश्यक खुर्सानी चाहिँ तपाईँले यहीँबाट टिपेर आफ्नै हातले टिपेर चाहिँ तपाईँले खान सक्नुहुनेछ। पिरो कति चाहिन्छ होइन, त्यो तपाईँ आफैले टिपेर खान पाउनुहुनेछ। हेर्नुहोस् यहाँ यो सबै फलाएर चाहिँ हामीले राखिदिएका छौँ। यहाँ हेर्नुहोस् होइन, अब यो कोही पाक्न लागेको छ, कोही बोट भर्खरै फुल्न लागेको छ। हुन त अब यो यसमा चिसो लाग्ने बेला भइसकेको छ, तर मङ्सिर पुससम्म पनि अब यो रहन्छ। त्यसपछि चाहिँ यो बोटहरू सुक्छ, त्यसपछि फेरि फागुनबाट चाहिँ यो पलाउन थाल्छ। अनि यसरी यो पनि एउटा यहाँ सेवा यसरी उपलब्ध छ एकीकृत रूपमा चाहिँ यसरी होइन। अनि छ म अब यसपछि अब अरू पनि म तपाईँलाई देखाउन गइरहेको छु। अर्को पनि तपाईँलाई यहाँ देखाउने छु।
अब यसरी लागौँ। अब यसरी छ यहाँ फुलहरूको चाहिँ एउटा स्रोत केन्द्रको रूपमा हो। अब दाउराको व्यवस्थापन चाहिँ हामीले यहाँ पनि यसरी गर्ने गरेका छौँ। यस्तो अब दाउराको व्यवस्थापन, अब यो दाउरा यहाँ छ, एक ट्र्याक्टर दाउराले चाहिँ यो पछाडि देख्नुभयो, अब यहाँ पनि छ, यसरी मिलाएर राखेको छ। ल अब यहाँ चाहिँ सुकेको, यहाँ काँचो, यो सुकेको प्लास्टिकले छोपेको छ, यो चाहिँ यतापट्टि काँचो छ, अब यो सुक्दै गर्छ। ल यो चाहिँ अब यो अहिले देशको परिस्थिति पनि यस्तै छ। यो चाहिँ अब अहिले पर्यटकहरू ग्राहकहरू नआए पनि यो क्याम्प फायरिङको लागि र विशेष गरी मासु अलिकति नजिकै मासु पोलेर खाने ग्राहकहरूको लागि चाहिँ यो तयारी हो। अनि मासु पोलेर खाने क्याम्प फायरिङको लागि अब जाडो लाग्यो हिलेमा,